अहिले हेर्दै हुनुहुन्छ सेरोफेरो अनलाइन टिभी। भिडियो हेरिसकेपछि लाइक, शेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। सेरोफेरो अनलाइन टिभीको साथमा म केशर राउतको नमस्कार। आज हामी लकडाउन उल्लङ्घन गरे के हुन्छ भन्ने भिडियो लिएर आएका छौँ। कोरोना भाइरसलाई सामान्य रूपमा लिँदा इटली लगायत पश्चिम राष्ट्रहरू अत्याधिक सङ्कटमा फँसेका छन्। इटली सरकारको मार्च 10 मा लकडाउन घोषणा गरेको थियो, तर त्यसको कडाइपूर्वक कसैले पनि पालना गरेनन्। लकडाउन गरिए पनि इटलीका कैयौँ सहरमा मानिसहरू सपिङ गरिरहेका भेटिन्थे, रेस्टुरेन्टहरूमा खाना खाइरहेका भेटिन्थे, बार र क्लबमा मध्यरातमा रमाइरहेका भेटिन्थे, बजारमा घुमिरहेको भेटिन्थे। यस्तै चल्दा चल्दै इटलीमा कोरोनाको कारण संसारमै सबैभन्दा बढी क्षति भइसकेको छ। अहिले यहाँ लकडाउनलाई सफल बनाउन सेना परिचालन समेत गरिएको छ। मानिसहरू घेरा तोडेर बाहिर ननिस्किन भनेर सेनाले दिनरात मेहनत गरिरहेको छ। इटलीमा कोरोनाको पहिलो सङ्क्रमण 21 जनवरीमा रोमबाट बाहिरिएर आएको थियो, तर देशमा लकडाउन भने 10 मार्चमा लागू गरिएको थियो। नेपालको छिमेकी मुलुक भारतमा पनि पहिलो सङ्क्रमण 31 जनवरीमा केरलाबाट सार्वजनिक भएको थियो, तर त्यसको 50 दिन बितिसक्दा पनि लकडाउन गरिएको छैन। नेपालको अवस्था पनि उस्तै। अहिले चीनबाट रेडक्रसका उपसभापति सनु सुवोपिङ इटली पुगेका छन्। उनले मिलानमा आयोजित एक पत्रकार भेटघाटमा भने, 2 महिना पहिला कोरोना भाइरसका केन्द्रबिन्दु वुहान सहरमा पनि उस्तै अवस्था थियो जुन अहिले यहाँ देखिरहेको छ। वुहानमा एक महिनामा लकडाउन गरे पनि हामीले कोरोना सङ्क्रमणको दरमा निकै गिरावट आएको पाइयो। उनले अगाडि भने, यहाँ मिलाउन जहाँ सबैभन्दा बढी कोरोना फैलिएको छ, लकडाउन धेरै कठिन छैन। यहाँ सार्वजनिक यातायात चलिरहेको छ। मानिसहरू लगातार एक ठाउँबाट अर्को ठाउँमा गइरहेका छन्। मानिसहरू होटलमा डिनर र पार्टी गरिरहेका छन्, त्यहीँ पनि मास्क नलगाइकन। मलाई थाहा छैन यहाँका मानिसहरूले के सोचिरहेका छन्। इटलीमा सुरुवाती लापरवाहीको नतिजा अहिले गम्भीर बनिरहेको छ। शुक्रबार 24 घण्टामा 627 जनाको कोरोनाबाट मृत्यु भयो। अहिलेसम्म कोरोनाकै कारण एक दिनमा यति धेरै मानिस कहीँ पनि मरेका थिएनन्। इटलीमा मृत्युको सङ्ख्या 4825 पुगेको छ। 53,578 जनालाई कोरोना सङ्क्रमण देखिसकेको छ। गत महिना मात्रै कोरोना भेटिएको लोम्बार्डीको अवस्था दयनीय छ। हजारौं मानिसहरू अस्पतालमा छन्। उनीहरूको उपचारको लागि चिकित्सक नै छैनन्। यस्तो अवस्थामा चीनबाट मेडिकल विज्ञहरू इटली पुगेका छन्। उनीहरू कोरोनाको उपचार, लकडाउनलाई पनि राम्रोसँग नेतृत्व गर्न सक्छन्। लोम्बार्डियामा पनि लकडाउनको राम्रोसँग पालना भएको थिएन। सुरुमा त राज्यले नै ढिलासुस्ती गरेको थियो। बल्ल बल्ल लोम्बार्डीका प्रमुखले सेना परिचालन गरेर भने पनि मानिसलाई घरभित्रै राख्न काम गरिरहेका छन्। अहिले त्यहाँको सहरमा सेनाहरू हतियारसहित गस्ती गरिरहेका भेटिन्छन्। आयालिना कोन्फालेरोनिक मिलान सहरकी नर्स हुन्। न्युज एजेन्सी रोयटर्सका अनुसार मानिसहरू यति डराइरहेका छन् कि मरेका लास गर्ने अवस्था पनि छैन। उनले तनाव र डरको बीचमा काम गरिरहेको अनुभव बाँड्छिन्। लोम्बार्डीको अवस्था नियन्त्रणबाट बाहिर गएको उनको बुझाइ छ। लोम्बार्डीकै बेर्गामोस्थित एक अस्पतालका चिकित्सक स्टेफाने माङ्गेओनेले सिएनएनसँग कुरा गर्दै भने, कोरोना भाइरसले यति भयानक ढङ्गले हानि गरेको छ कि आइसियुका बिरामीलाई पनि अन्त पठाउन परिरहेको छ, किनकि अस्पतालमा ठुलै ठाउँ नै छैन। नजिकैका अन्य सहरहरूमा पनि आइसियु भरिपूर्ण छन्। तथ्याङ्कका अनुसार इटलीमा मर्ने मध्ये धेरै वृद्ध वृद्धा छन्। इटलीको हेल्थ इन्स्टिच्युटले बिहिबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार 86% मृत्यु 70 वर्षभन्दा बढी उमेरका मानिसहरूको भइरहेको छ। 10% मानिस 60देखि 69 वर्ष उमेरका समूहका छन्। इटलीमा जापानपछि संसारमा सबैभन्दा धेरै वृद्ध वृद्धाका सङ्ख्या रहेको छ। स्मरण छ, चीनले हुबेई प्रान्तको वुहानमा 23 जनवरीमा लकडाउन लागू गरेको थियो। त्यहीँबाट कोरोना भाइरस सुरु भएको सर्वविदितै छ। पहिलो सङ्क्रमण 21 डिसेम्बरमा बाहिर आएको थियो। त्यहाँ 1-1 करोड मानिस बस्छन्।
चीनले यहाँ इतिहासमै संसारको सबैभन्दा ठूलो लकडाउन गरेको थियो। त्यसपछि 20 राज्य र 16 ठूला सहरमा एकसाथ लकडाउन गर्यो चीनले। त्यहाँ करिब 70 करोड मानिस घरमा बन्द गरिएका थिए। चीनले यस्तो कदम उठाउँदा संसारले चीनलाई जिस्काइरहेको थियो। आर्थिक पण्डितहरूले चीनको यस्तो कदमबाट चीनले नै ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिएका थिए। उनीहरूले यस्तो लकडाउनले चिनिया अर्थतन्त्रलाई अत्याधिक नोक्सान पर्ने चेतावनी दिएका थिए। अत्याधिक विश्वमा यसअघि नै यति विशाल क्वारेन्टाइन कहीँ पनि देखेका थिएनन्। चीनले स्कुल, कार्यालय, यातायात सेवा, एयरपोर्ट, मेट्रो सेवा र मानिसहरूलाई एक ठाउँबाट अर्को ठाउँमा जान पूर्ण रूपमा प्रतिबन्ध लगाएको थियो। यो प्रतिबन्ध घोषणा केही घण्टामै वुहानमा लागू भएको थियो। जरुरी सेवाहरू र मेडिकल इमर्जेन्सीलाई पनि रोकिएको थियो। सबै पसलहरू बन्द थिए। यसमा खाद्य पसल र औषधि पसल पनि बन्द थिए। निजी वाहनलाई पनि अनुमति बिना चल्न दिएको थिएन। मानिसहरूलाई घरबाट निक्लन पनि प्रतिबन्ध थियो। यसको लागि ठाउँ ठाउँमा प्रहरीहरू परिचालित थिए। सरकारले अत्यावश्यक सेवाको लागि सामुदायिक सेवाहरू सुरु गर्यो। केही स्थानमा खाद्य वस्तु र अन्य जरुरी सेवाहरू दिएको थियो। मानिसको गतिविधिलाई निहाल्न सामाजिक सञ्जालहरूको प्रयोग गरिएको थियो। केही दिनमा लकडाउन पूर्ण रूपमा लागू भयो। स्वास्थ्यकर्मीहरू घर घर पुगेर मानिसहरूको स्वास्थ्य जाँच्न थाले। कोरोनाको शङ्का हुनासाथ मानिसलाई जबरजस्ती रूपमा भने पनि क्वारेन्टाइनमा राखिन्थ्यो। यस्तोसम्म भयो कि एक अपाङ्गता भएका बच्चा घरमा एक्लै हुँदा खान नपाएर बसे, किनकि उनका बुबा र दाइलाई प्रशासनले क्वारेन्टाइनमा राखेको थियो। चीनले पठाएको यस्तो कदमको संसारले खुलेर विरोध गरिरहेको थियो, खास गरी पश्चिमाहरूले। तर चीनले दुनियाँको आवाजलाई बेवास्ता गर्दै आफ्नो काम र नीतिमा प्रतिबद्ध हुँदै कोरोना विरुद्ध लडाईँ लड्यो। यसो त अहिले संसारका 20 भन्दा बढी देशले लकडाउन गरेका छन् र 120 करोड मानिसहरू लकडाउनको अवस्थामा घरमा बन्द छन्। तर चीनमा जस्तो कडाइ कहीँ भएको छैन। त्यसैले कोरोना सङ्क्रमण तीव्र रूपमा फैलिरहेको छ। अहिले विश्व स्वास्थ्य सङ्गठनले पनि स्वीकारेको छ कि कोरोना सङ्क्रमण नियन्त्रणमा लिन चिनिया शैलीको लकडाउन आवश्यक भइरहेको छ। अहिले नेपालमा अध्यागमनबाट मानिस धमाधम नेपाल छिरिरहेका छन्। क्वारेन्टाइनमा राख्न पनि सरकार चुकिरहेको छ। यता खुल्ला सिमानाको फाइदा उठाउँदै भिडमा ठेलमेल गर्दै मानिसहरू नेपाल प्रवेश गरिरहेका छन्। भारतमा कोरोनाको अवस्था हेर्दा 30 जनवरीमा केरलामा कोरोनाको पहिलो सङ्क्रमण देखिएको थियो। त्यसपछि 2 फेब्रुअरीमा अरू 2 मानिसमा कोरोना भेटियो। उनीहरू उपचारपछि ठिक भए। त्यसपछि एक महिनासम्म कोरोनाको सङ्क्रमण देखिन्न। तर 2 मार्चपछि भने दिनदिनै सङ्क्रमितको सङ्ख्या बढिरहेको छ। 21 मार्चदेखि 21 सम्ममा कोरोना सङ्क्रमितको सङ्ख्या 454% बढेको छ। यसैबीच विश्व स्वास्थ्य सङ्गठन WHOले नेपाललाई भारतसँगको सबै नाका तत्काल बन्द गर्न सुझाव दिएको छ। दक्षिण छिमेकी मुलुक भारतमा कोरोना सङ्क्रमणको कारण सङ्कट चुलिँदै गएपछि WHOले नेपाललाई पछिल्लो सुझाव दिएको हो। कोरोना रोकथामका लागि WHOको महानिर्देशक डाक्टर टेड्रोस अधानोम नेतृत्वमा बनेको न्युक्लियस टिमले आइतबार बिहान गरेको नियमित पत्रकार सम्मेलनमा भारतसँगको सीमा तत्काल बन्द गर्न सुझाव दिएको छ। सङ्गठनले नाकाबाट आउनेहरूको स्वास्थ्य परीक्षण गरी 14 दिनसम्म क्वारेन्टाइनमा राख्न र सङ्क्रमण फैलिहालेमा त्यसलाई नियन्त्रण गर्ने आपतकालीन संरचना बनाउनतर्फ पनि आग्रह गरेको छ। उता नेपालसँग जोडिएको भारतको बिहार राज्यमा पनि कोरोना भाइरसको सङ्क्रमण भेटिएको छ। बिहारको राजधानी राजेन्द्र मेमोरियल रिसर्च इन्स्टिच्युट पटनामा 2 जना बिरामीको कोरोना परीक्षण गर्दा पोजिटिभ रिपोर्ट आएको हो। त्यसमध्ये सङ्क्रमित एक बिरामीको आइतबार मृत्यु भएको छ। बिहारसँग जोडिएको नेपालसँगको नाका खुल्ला छ। नेपालमा अहिलेसम्म कोरोनाको सङ्क्रमण देखिएको छैन, तर संसारबाट सकिने हो भने स्थिति हामीले सोचेभन्दा भयावह हुन सक्छ। यसमा सम्बन्धित पक्षहरूले बेलैमा ध्यान दिन आवश्यक छ।